लो होइन, एकछिनमा हामी यो उहाँहरूसँग मात्रै गरौँ, तर केही छैन, अब भ्याउँदैनन् मान्छेले।
यहाँ तपाईँको
बनाएको टुक्राहरू फालिदिएकै भए पनि उठाएर
दर्शकवृन्द, यति बेला मेयरज्यू जुट्ने बित्तिकै
फिनिस भयो, छिनभरमै सकियो। हजुर दाजु नमस्कार।
छिनभरमै होइन दाजु
हजुर छिनभरमै सकियो।
सकियो। हेर्नुहोस् त यहाँ कति थियो।
हजुर पब्लिकले चाह्यो भने नहुने असम्भव भन्ने कुरो केही रहेन छैन।
हजुर हजुर
र यो चाहिँ प्रुफ चाहिँ अब चाहिँ तपाईँहरूको क्यामेराले देखाइरहेको छ, हाम्रो गणेश श्रमदाताले देखाइरहनु भएको छ। विकासको लागि स्वच्छ मन लिएर चाहिँ देशप्रति माया गऱ्यो भने असम्भव भन्ने रहेन रहेछ भन्ने कुरा हामीले अब चाहिँ स्पष्ट देखिरहेका छौँ।
हजुर देखियो। अनि त्यस पछाडि नेतृत्व लिडरै अगाडि सर्नुपर्ने रहेछ भन्ने कुरा हो कि होइन भन्नु त?
हजुर एकदम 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 नेतृत्व कसले गर्छ?
आज मेयर साहब यहाँ नखट्नु भएको भए गर्दैन थियो होइन?
गर्दैन, कसैले गर्दैन। लु अरू पार्टीको विकास, अरू पार्टीको नेताहरूले विकास नगर्नको मुख्य कारण त्यही हो।
त्यही हो
उनीहरू चाहिँ चिल्ला चाप्ला गाडीमा हिँड्ने, म मेयर हुँ भन्ने, ल्यान्ड क्रुजरमा हिँड्ने, म यस्तो भन्ने, प्राडोमा हिँड्ने, त्यस कारणले गर्दा भएन, विकासै भएन।
हिँड्ने। हजुर
उनीहरू लाग्नु हाम्रो त धरानमा जनप्रतिनिधि, धरान प्रमुख, नगर प्रमुख लागिरहनु हुँदाखेरि विकास हुने कति छ। अहिले हेर्नु भने उहाँले काम गरिरहँदाखेरि काम गरिरहेको देखेर, उहाँको गेटअप देखेर चाहिँ कसले नगर प्रमुख भन्छ।
ओहो
तर अन्य गाउँपालिकाको विभिन्न अन्य पार्टीका नेताहरू के अरे नेता चाहिँ अगाडि लिडर छ, यो चाहिँ मेयर छ भने उहाँहरूको गेटअपबाटै थाहा हुन्छ।
ओहो, पक्कै पनि पक्कै। यो फुटपाथ होइन, हिँड्ने बाटो, यो मलाई थाहा थिएन यहाँनिर यत्रो धेरै माटो चाहिँ नि अल्झिएको थियो होइन, हिँड्न अप्ठ्यारो छ भन्ने कुरा उहाँले हेरिराख्नु भएको रहेछ।
हजुर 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 उहाँ चाहिँ अब पहिलादेखि, हजुर होइन, हजुर हो, त्यो हामीले याद गरे हुँदैन।
कैयौँ पटक हिँड्थ्यौँ नि हामी यहाँ पनि होइन।
उहाँको चाहिँ के छ भने पहिलादेखि उहाँ निर्वाचित हुनुभन्दा पहिलादेखि हामी एकसाथ छौँ। उहाँ त बाटो हिँड्दाखेरि तारहरू हेर्ने, कहाँ कहाँ लुज तार भएको छ, चाहिँ कहाँनिर बाटोमा झिक्काहरू लागेको छ, कहाँ ढुङ्गा छ, कहाँ चाहिँ फोहोर मैलाहरू धेरै झरेको छ भन्ने हेर्दै हिँड्ने भएको कारणले गर्दाखेरि नै अहिले यो उहाँले याद गरेर तपाईँ हामी कतिखेप हिँड्यौँ हामीले याद थिएन, तपाईँले भनिहाल्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ त्यस्तो व्यक्ति हो। देशप्रति, धरानप्रति चाहिँ एउटा जो नगरप्रति एउटा चिन्ता लिएर हिँडेको व्यक्ति भन्छु म चाहिँ उहाँलाई।
पक्कै पनि thank you so much. दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो दिनेश बान्तबा। अहिले भर्खरै यहाँ यति धेरै यहाँ थियो यो चाहिँ नि यो माटोको थुप्रो, यहाँ पनि एकदमै खाल्टा रहेछ, यसलाई पनि मिलाउने काम भयो। यो खाल्टा भर्नुपर्ने स्थिति रहेछ यहाँ होइन। अहिले यहाँ पनि मिलाउने काम भयो होइन। अनि यहाँ रहेको जति अब भने चाहिँ हामी हिँड्न पनि सजिलो भयो क्या, यहाँ चाहिँ सहजै हिसाबमा हिँड्न सजिलो पनि भयो।
त्यो देखाउनु गुरुमा हेर्नु, त्यो देखाउनु काट्यो भने पो त्यो देखाउने भरे परियो भने नकाट्ने, काट्ने ठाउँ भन्छ, हुँदैन, हेर्ने मात्रै हो।
यो तपाईँहरूले देख्न सक्नु, धुलो लास्टै आइराखेको छ है,
होइन काट्न पऱ्यो नि त, होइन र? कैँचीको त देखाउने कैँची हो।
चट्टसँगले यहाँ कति राम्रो भएन। ल
सुन्दर हिँड्ने एकजना
खतरा खतरा छ नि है।
ल भयो, ताली बजाउँ, ताली बजाउँ अब।
ल ताली सबैजनाले।
ल ऊ त्यहाँ ग्रिन टीमा जाने, चिया खाने छुट्टा। नमस्कार है, नमस्कार।
ल सिन्धुपाल्चोकको विद्यार्थीहरू आउनु त। ल सिन्धुपाल्चोकबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनु भएको रहेछ, उहाँहरूलाई बिदा दिइहाल्छु भन्दै हुनुहुन्छ। यहाँ लाइन लागेर बस्नु त तपाईँहरू।
आउनु न नानी बाबुहरू आउनु। नमस्कार मेयर साहब। नमस्कार हजुर, नमस्कार।
लो लो,
खै तपाईँहरूको समूह यति नै हो? यति नै हो समूह? हो।
यहाँ तपाईँको
होइन, एकछिनमा हामी यो उहाँहरूसँग मात्रै गरौँ अहिले है।
धुलोले यति बेला उहाँको नाक
भयो? मोबाइल तपाईँहरूको खै त्यही हो? ए
लो लो, कोही हुनुहुन्छ बाँकी?
ए अँ सबै यस्तै हो।
लो छिटो छिटो।
ल
हामी यही नजिकै बास बसेका थियौँ।
ए
हजुरको प्रेरणा चाहिँ उसै भएको छ, तर अझै यसो हजुरले नै बोलेर विद्यार्थीहरूलाई प्रेरणा दिन मिल्छ कि भनेर हो।
होइन, ठिकै ठिकै छ, राम्रो पढ्नु, त्यही के भन्नु र अरू त, राम्रो पढ्नु, काम गर्नु, त्यति भन्न चाहन्छु। ल भयो यहाँहरूको। लु त यहाँहरूको शुभकामना होस् है। है, thank you, बडो खुसी लाग्यो है।
Thank you mayor साहब।
लु यता सबैजना
ल केही बाँकी अझै रहेछ। यहाँ यस्तो फोहोर थियो, अहिले पुर्ने काम भएर।
ए ए ल भयो। ए नानी हो, ल मर यो गैँतीहरू बोक्नु है, गाडीमा लिएर जान्छु।
ल ल दर्शकवृन्द, अत्यन्तै ठुलो परिमाणमा रहेको जति पनि फोहोर थिए आज सरसफाइ गर्दै जाँदाखेरि त्यो फोहोर मैलाहरूलाई व्यवस्थापन र साथसाथै यो फुटपाथ छ, यो हिँड्ने बाटो, यो बाटोमा एकदमै धेरै गिटी बालुवा लगायतका चिजहरू चाहिँ व्यवस्थापन गर्न बाँकी रहेको देखियो। ती चिजहरूलाई चाहिँ व्यवस्थापन गरेर एकदमै मेयर साहब आजको उहाँको चाहिँ नि गैँती हानाइ बेल्चा हानाइ चाहिँ पक्कै पनि निकै व्यापक थियो, खतरा थियो दर्शक महानुभाव। र ग्रिन टीमा आएर चाहिँ नि उहाँले केही कुरा सम्बोधन गर्नुहुनेछ अथवा त्यहाँ हामी एकछिन बस्नेछौँ, त्यस पछाडि हामी छुट्नेछौँ। सबैजना आउँदै हुनुहुन्छ है त। त्यसो कपालमा पुरा धुलो लागेको रहेछ, पुरा कपालमा धुलो धुलो। सम्पूर्ण दर्शकवृन्द, अब भनेपछि यहाँ मेयर साहबले केही कुरा ब्रिफिङ गर्नुहुनेछ।
सन्देश बनाउँछु यहाँलाई के अरे। ल सबैजना सबैजना ल थोरै भनिराख्छु र तपाईँहरूलाई बिदा दिइहाल्छु। ल ल यता है सुनौँ है, अब एकछिन एकछिन सुनौँ, एकछिन सुनौँ है। ल सबैजनालाई धन्यवाद। आज त्यहाँनिर पनि खनियो, माथि पनि खनियो होइन, दुई ठाउँ खनियो। हाम्रो बाटोहरू सबै हो यसरी बिग्रिएको छ, के गर्ने अब, थुप्रै छ काम गर्नुपर्ने। र आज चाहिँ हामीले अलिक फाल्टै खालको के अरे सरसफाइ गऱ्यौँ, पक्का खतरा खालको होइन, पसिना पनि आयो नि अलिअलि, स्वास्थ्य भइयो होला, मास्क पनि यस्तो भएछ होइन। यो काम गरिन्छ, काम गर्नुपर्छ, सबैले यसरी नै काम गरोस् भन्छु म त। खै तर अब किन गर्दैन त होइन? हो यति सबैले गर्ने भने के हुन्छ होला? हामीले अहिले बिहान जतिको गरेको जति जति गऱ्यो भने, सबैले गर्यो भने, घरबाट एकजना मान्छे निस्केर गऱ्यो भने कति हुन्छ होला काम जस्तो लाग्छ। तर केही छैन, अब भ्याउँदैनन् मान्छेले होइन। स्वार्थी पनि भइन्छ, अल्छी पनि भइन्छ हामी होइन।
अल्छी पनि अलिक भइन्छ। र आज सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नसघाउनु हुनेहरूलाई पनि धन्यवाद छ,
हो, नसघाउने लायक ताली बजाएर।
नसघाउनेहरूलाई पनि धन्यवाद छ। र सधैँभरि हाम्रो चाहिँ नि उहाँ सर आउनुहुन्छ, नाम के भन्नुभयो?
धीरेन्द्र शाह।
धीरेन्द्र शाह सर, सरसफाइमा जहिले आउनुहुन्छ,
सिराबाट।
उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ पछाडितिर उभिराख्नु भएको छ मेरा के अरे पछाडितिर यहाँ भाइहरू, उहाँ पनि इलाम र झापाबाट अब खोइ थुप्रै भइसक्यो, अब यतै बसाइ सरेको हो कि जस्तो लाग्यो होइन, थुप्रै हुनुहुन्छ, लगाइराख्नु भएको छ। र यसरी चाहिँ नि कहिलेकाहीँ हामी अब बाटो सफा पनि गर्छौँ। अब हाम्रो थुप्रै बाटोहरू पहिरो झरेर ब्लक भएको छ, त्यतातिर पनि सफा गर्नु जानुपर्छ यो बिहिबार त्यो खालको। र मिडिया मार्फत चाहिँ मैले सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो घर अगाडि, ठिक्क घर अगाडि, उता पल्लो घरको उता टोलमा चोकमा कुदिहिँड्नुपर्छ भन्ने छैन। घरको अगाडि आँगनमा, सडकको पेटीमा र सडकदेखि अलि तल यस्तो खालको पानी बग्ने एउटा भी ड्रेन भन्छौँ हामी, त्यसमा कोही कसैले प्लास्टिक होइन सिसा कपडाको टुक्राहरू फालिदिएकै भए पनि उठाएर घरमा फोहोर मैला सङ्कलन गर्ने हाम्रो बोरा हुन्छ, सिमेन्टको बोरा। अब अहिले हामीले त्यही गरिरहेछौँ होइन, त्यति धेरै पैसा हामीसँग छैन। अत्याधुनिक डस्टबिनहरू लगाएर मेसिनले नै स्याट्ट तान्ने होइन, कर्मचारी पनि उँधो ओर्लिन पनि नपर्ने, मेसिनले नै झाडु पनि लाउने, मेसिनले नै साबुन पानीमा हाल्नेहरू पनि देख्नु त देखाएको छौँ नि हामीले, नदेखा त होइन होइन, देश विदेश घुमेका छौँ। तर त्यसो गर्नको लागि हामीसँग पैसा नभएको कारणले जे जस्तो तरिकाले हुन्छ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जथाभावी फोहोर नफालौँ अनि जथाभावी फालिएको फोहोरहरू छ भने त्यसलाई पनि भन्न चाहन्छु। हामीले फोहोर मैलाको कसुरमा थुप्रैलाई जरिवाना लगाइराखेका छौँ। प्रत्येक दिन जसो 3-4वटा दोकानहरूलाई, घरहरूलाई होइन, ग्यारेजहरूलाई हामीले जरिवाना लाउँदै आइराखेका छौँ। यो पनि राम्रै स्रोत रहेछ जस्तो लाग्यो मलाई त होइन। यसो चाहिँ नि जरिवाना उठाएर पनि राजस्व सङ्कलन हुने हो, कुनै व्यक्तिले लाने होइन त्यो होइन, बजेटै बन्ने रहेछ। राम्रै लाग्यो मलाई त होइन, राम्रै लाग्यो। तर त्यसरी जरिवानामा नपर्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य जरिवाना लगाउनु भन्दा पनि होइन सरसफाइ गर्नु हो। सचेतना थुप्रै फैलायौँ, एक वर्ष ए 2 वर्ष प्लसमा फैलायौँ होइन, तर सचेतनाले मात्रै यसो नगरौँ उसो नगरौँ भनेर चाहिँ नि चेतना छरेर मात्रै चाहिँ यो लाइनमा आएन। अहिले हामीले चाहिँ नि जरिवाना लगाउन थालेदेखि यसो हेर्छु, तुलनात्मक हिसाबले अलि सफा देख्छु। यो पनि आवश्यक नै थियो र आवश्यक काम हामीले गरिरहेको छौँ। शिवधारा मास्ती र जलाधार क्षेत्रमा अस्ति हामीले 3 टिपर, ठुल्ठुलो टिपरमा 3 टिपर चाहिँ नि त्यो एक उसमा चाहिँ फोहोर उठाएको थियौँ। अहिले हेरेको त्यस्तै त्यस्तै भएको रहेछ। सम्पूर्ण व्यवसायीहरूलाई, यातायात व्यवसायीहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरूले डस्टबिन राख्नुपर्छ। डस्टबिन भन्दा पनि अझै म त त्यो सिमेन्टको बोरा नै राम्रो लाग्यो होइन। डस्टबिनले यस्तो साइज लिन्छ, सिमेन्टको बोरा चेप्टो भएर बस्छ है। सिमेन्टको बोरा एउटा राम्रो खालको होइन स्तरीय बोरा तपाईँहरूले चाहिँ नि गाडीमा होइन अगाडि एउटा पछाडि एउटा दुईवटा झुन्डाउनु भयो र गाडी चलाउनुभन्दा अगाडि यतातिर चाहिँ फोहोर नफाल्नु, जे छ त्यो बोरामा हालौँ भन्नुभयो भने होइन अत्यन्तै ठुलो सहयोग मिल्नेछ। अब साह्रै भएन भने हामी त्यताभरि जङ्गलमा क्यामेरा लगाउँछौँ, त्यो पाएक परेन भने सरसफाइ कर हामी लिन्छौँ फेरि होइन, कार्यपालिकाले नै गराएर सरसफाइ कर भनेर प्रत्येक गाडीमा चाहिँ हामीले एक्स्ट्रा लिन्छौँ। किनभने कर्मचारी खटाउनु पऱ्यो नि त त्यो टिप्नको लागि, उसलाई त पैसा दिनु पऱ्यो होला होइन। श्रमदाताले एक दिन पो टिप्छ, अब सधैँभरि दैनिक टिपौँ है भनेर श्रमदाता त आउँदैन मान्छे अर्काको फोहोर सोहोर्नको लागि। त्यसले गर्दाखेरि सोच्दैछु, मैले उपाय सोच्दैछु होइन। अब त्यो डस्टबिनबाट भएन भने अनिवार्य रूपमा हामी सरसफाइ कर लिन्छौँ, यो धनकुटादेखि यसो चाहिँ ओहोरदोहोर गर्नेलाई लिन्छौँ होइन। हामीले चाहिँ निर्णय गरिसकेपछि त्यो लागू गर्नै नै पर्छ, गर्छौँ हामी।
र हामीले जिङ्गल पनि बजाइरहेको छौँ होइन, हामी जिङ्गलहरू बजाइरहेको छौँ। त्यो जिङ्गलले के भनेको छ त्यो पनि सुन्नु होला। सरसफाइ गरौँ होइन, सरसफाइ गरौँ, त्यही भन्न चाहन्छु। स्वच्छ धरान, स्वस्थ धरान, हराभरा हरियो धरान होइन भन्ने चाहिँ नि हाम्रो नारा मात्रै नहोस्, त्यसलाई चाहिँ गरेर देखाउनुहोस्, त्यो भन्न चाहन्छु। अब थुप्रै अरू पनि काम भएको कारणले अहिलेलाई यति भने। अब नुहाएर मिटिङमा जानुपर्छ कि जस्तो लाग्यो, कि यत्तिकै त जानु मिल्दैन होला होइन? मिल्छ? मिल्दैन, तर गइन्छ पनि, किसान पऱ्यो। ल धन्यवाद छ सबैजनालाई है, ताली बजाएर। Thank you.
दर्शकबिन, आजको बिहिबारको सरसफाइ अभियान आजलाई यहाँ नै सकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज मेयर साहबलाई हामी देख्न सक्छौँ, त्यो के अरे त्यो धुलो मैलोको भित्र तपाईँले देख्नुभयो, त्यहाँ यति धेरै धुवाँ धुलो थियो, त्यो भित्र काम गर्नुभएको र टाउकोमा यति बेला मैलै मैला पनि हामी देखिरहेका छौँ मेयर साहब लगायतका अरू सबै साथीहरूलाई भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। सबैको जय होस्।